आफ्नो दाजु भूपेन्द्रलाई धम्की दिँदा भीमले उल्टै कुटाइ खाए। भुन्टी सिरियलको नयाँ भागमा भीम भने आफ्नो दाजुलाई धम्की दिन या भनौँ पैसा माग्नको लागि भनेर भूपेन्द्रको घरमा गएका थिए। तर यता भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घरदेखि निकालिदिइसकेका हुन्छन्। आफ्नो भाइ भीमलाई घरमा आउने अनुमति नदिँदा पनि भीम भने जबरजस्ती भूपेन्द्रको घरमा आउँछन् अनि भूपेन्द्रको घरमा आएर अफिस जान लागेका भूपेन्द्रको बाटो छेकेर मलाई तिमीले अब जसरी भए पनि पैसा दिनुपर्छ, छुट्टै बिजनेस सुरु गर्नको लागि तिमीले मलाई पैसा दिनुपर्छ भनेर भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रलाई थर्काएका छन्। थर्काएका मात्र नभएर भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रलाई धम्की समेत दिएका छन्। उता भूपेन्द्रले भने जवाफमा कस्तो पैसा दिनु, त यहाँ मेरो बिजनेसमा आइसक्दा पनि मलाई करोडौँको फाइदा भएको छैन, मेरो बिजनेस पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै छ, त्यही भएर मैले तँलाई कसरी पैसा दिनु, मैले तँलाई के को पैसा दिनु भन्दै भूपेन्द्रले यसरी भने आफ्नो भाइ भीमलाई जवाफ दिएका हुन्छन्। उता भीम भने मलाई जसरी पनि बिजनेस सुरु गर्नको लागि पैसा चाहिन्छ भनेर जिद गरिरहेका हुन्छन्। यता भूपेन्द्रले भने मैले तँलाई पैसा दिन सक्दिनँ अनि तँ अबदेखि मेरो घरमा पनि नआइज भनेर भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई घरदेखि निकाल्न खोज्छन्। त्यस पछाडि भने फेरि पनि भीम र भूपेन्द्रको झगडा पर्छ। यता भीमले दाजुले पैसा दिँदैन भन्ने कुरा त पहिला नै थाहा पाएका हुन्छन्। त्यही भएर दाजु भूपेन्द्रको घर छाडेर गइसकेपछि भीमले भने गाउँमा भएकी आफ्नी आमा बालकुमारीलाई फोन गरेर कि त मेरो भागको अंश दिनु कि त 2 करोड पैसा खोजेर पठाइदिनु भनेर आफ्नी आमा बालकुमारीलाई अराएका हुन्छन्। अनि बालकुमारीले यो कुरा भने भीमका बुवालाई सुनाइदिएकी हुन्छन्। उता भीमका बुवाले भने भीमलाई न त अंश दिने न त पैसा नै दिने भनेर भनेका छन्। त्यही भएर भीम भने रिसाएर आफ्नो दाजु भूपेन्द्रको घरमा पुगेका हुन्छन्। भूपेन्द्रको घरमा पुगेर भीमले भने अनि बुवालाई फोन गरेर किन भड्काएको, मलाई अंश नदे भनेर किन भनेको भन्दै भीमले भने आफ्नो दाजु भूपेन्द्रलाई थर्काएका छन्। तर भूपेन्द्रले भने यस्तो केही पनि गरेका हुँदैनन्। भूपेन्द्र अनि उसको बुवाको त कुरा पनि भएको हुँदैन। यो कुरा भूपेन्द्रले भीमलाई पनि भन्छन्, मैले बुवालाई केही पनि भनेको छैन, बुवासँग त मेरो कुरा पनि भएको छैन भनेर भूपेन्द्रले आफ्नो भाइ भीमलाई जवाफ दिन्छन्। त्यस पछाडि भने भूपेन्द्र आफ्नो अफिस अनि भुन्टी भने स्कुल जानको लागि अगाडि सर्छन्। तर यता भीमले भने भूपेन्द्रको बाटो छेक्छन्। यसरी पटक पटक भीमलाई सम्झाउँदा पनि भीम भने नमानेको देखेर भूपेन्द्रलाई धेरै रिस उठ्छ। उता भीमले भने मैले तपाईँको बाटो छोड्दिनँ, जबसम्म तपाईँले मलाई पैसा दिनु हुँदैन तबसम्म म तपाईँको बाटो छोड्दिनँ भनेर भूपेन्द्रको बाटो छेक्छन्। त्यस पछाडि भने भूपेन्द्र आफ्नो भाइसँग यति धेरै रिसाउँछन् अनि रिसमा आएर भूपेन्द्रले भने आफ्नो भाइ भीमको गालामा एक झापट हान्छन्। उता भीम भने यसरी दाजुले हानेको देखेर धेरै रिसाउँछन् अनि बरु मलाई मार भन्दै यसरी भुन्टी र भूपेन्द्रलाई भन्छन्। त्यस पछाडि भने भूपेन्द्रले आफ्नो बाटो खाली गर्नको लागि भनेर भीमलाई थोरै ढकेलेका हुन्छन्। त्यस पछाडि भने भीम भुइँमा लडेर लड्छन्। यसरी भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भीमको फेरि पनि झगडा परेको छ। सम्पत्तिको विषयलाई लिएर यसरी दाजुभाइ बीच पहिला पनि धेरै पटक झगडा परेको थियो, तर अहिले त भीमले आफ्नो हद नै पार गरिसकेका छन्। भूपेन्द्रको घरमा आएर बाटो छेकिसकेपछि भूपेन्द्रले पनि आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैनन्, जसकारण भूपेन्द्रले आफ्नो भाइ भीमलाई पिटेका छन्। उता भुन्टी भने स्कुल जानको लागि तयार परेर घरबाट बाहिर निस्केकी हुन्छन्। यता भीमले यो सबै कुरा देखेर भीमले भने आफ्नै भाउजू भुन्टीको बेइज्जत गर्न थाल्छन्। यसरी भुन्टी पढ्नको लागि स्कुल गएको देखेर भीम भने भुन्टीलाई देखेर हाँस्न थाल्छन्। अनि मेरो र दाईको झगडा पर्दा चाहिँ दाईको बेइज्जत हुन्थ्यो, अनि तपाईँ यसरी स्कुलको लुगा लगाएर स्कुल पढ्न जाँदा चाहिँ दाईको इज्जत बच्छ भन्दै भीमले भने आफ्नी भाउजूको बेइज्जत गरेका छन्। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको पनि सबै कुराहरू थाहा पाइसकेका छन्। भूमिका यसरी पढ्नको लागि भनेर सहरमा बसेकी थिइन्, तर भूमिकाको वास्तवमा योजना भनेको सहरमा बसिसकेपछि आफ्नो केटा साथीसँग भेट भइरहेछ भन्ने हुन्छ। त्यही भएर भूमिका पटक पटक त्यही केटा साथीसँग घुम्नको लागि धेरै पटक घर छाडेर हिँडिसकेकी हुन्छन्। विभिन्न बहाना बनाएर भूमिकाले भुन्टीको आँखा छलेकी हुन्छन्।
उता भुन्टीले भने यो सबै कुराहरू थाहा पाइसकेपछि भूमिकालाई धेरै पटक सम्झाएकी हुन्छन्। यो पटक भने भूमिकाले त किताब किन्छु भनेर घरबाट बाहिर गएकी थिइन्, तर भूमिका भने फेरि पनि त्यही केटा साथीसँग रमाइलो गरेर बस्छिन् अनि घुम्नको लागि जान्छिन्। त्यस पछाडि भने आइसकेर भूमिका भने घरमा पढेको जस्तो बहाना बनाउँछिन्। उता भुन्टीले भने यो सबै कुराहरू घरको छरदेखि देखिरहेकी हुन्छिन्। त्यही भएर भुन्टी भूमिकालाई सम्झाउनको लागि भूमिका भए ठाउँमा आएकी हुन्छिन् अनि भूमिकालाई राम्रोसँग सम्झाउँछिन्। तर भूमिकाले आफूले भनेको केही पनि कुरा नमानेको देखेर भुन्टीले भने अब तपाईँ गाउँको घर नै जानु भनेर भूमिकालाई अराउँछिन्। तर यसरी गाउँ जा भनेको सुनेर भूमिका धेरै रिसाउँछिन् अनि रिसाएर आफ्नै बाबुजूलाई धेरै गाली गर्न थाल्छिन्। उता भूपेन्द्रले पनि यो सबै कुराहरू सुनिरहेका हुन्छन्। यसरी भूमिकाको असली चरित्र कस्तो रहेछ भन्ने कुरा भूपेन्द्रले थाहा पाइसकेपछि भूपेन्द्र पनि आफ्नी बहिनी भूमिकासँग यति धेरै रिसाउँछन् अनि रिसमा आएर भूपेन्द्रले आफ्नी बहिनीलाई पनि घरबाट निकाल्न खोज्छन्। यता भूपेन्द्रले भने रिसमा आएर कहिले भाइलाई घरबाट निकालेको देखेर अनि कहिले बहिनीलाई घरबाट निकालेको देखेर भुन्टी भने चिन्तामा पर्छिन् अनि भूमिकाले गल्ती गर्यो भन्दैमा यसरी घरबाट चाहिँ ननिकाल्नु भनेर भुन्टीले भूपेन्द्रलाई सम्झाउँछिन्। उता भूमिकाले भने यसरी भूपेन्द्रले घर छाडेर जा भनेर भनिसकेपछि भूमिका आफ्नो दाजु भूपेन्द्रसँग धेरै रिसाएकी हुन्छिन् अनि रिसमा आएर भूमिकाले भने आफ्नो दाजुको विगतको कुराहरू खोल्न थाल्छिन्। वास्तवमा भूपेन्द्रले कति धेरै केटीहरूलाई डुलाएको थियो। तपाई गाउँमा हुँदा भूपेन्द्रले त यहाँ सहरमा बिजनेस चलाउँछु भन्दै कति धेरै केटीहरू घुमाउँथ्यो। यो कुरा त गाउँमा धेरै हल्ला भएको थियो अनि पहिला त भूपेन्द्रको 25वटा गर्लफ्रेन्ड थियो भन्दै यसरी भूमिकाले भने भूपेन्द्रको विगतका कुराहरू कोट्याउन थाल्छिन्। उता भुन्टीले यो सबै कुराहरू सुनेपछि भुन्टी भने निराश पर्छिन्। यसरी भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्न फेरि पनि भूमिकाले यसरी भूपेन्द्रको विगतको कुराहरू कोट्याउन थालिसकेकी छिन्। वास्तवमा घर छोडेर जा भनेको रिसमा आएर भूमिकाले यो सबै कुराहरू भुन्टीलाई सुनाएकी हुन्छिन्, जसकारण भुन्टी पनि आफ्नो श्रीमान भूपेन्द्रसँग रिसाउँछिन् अनि रिसाएर भुन्टी भने घरको छतमा गएर बस्छिन्। यता भूपेन्द्रले भने भुन्टीलाई फकाउने धेरै प्रयास गर्छन्। त्यस पछाडि भने भुन्टी र भूपेन्द्रको धेरै कुरा हुन्छ अनि कुरा भइसकेपछि भने भुन्टी र भूपेन्द्रको सम्बन्ध पनि बिग्रदैन, उनीहरूको सम्बन्ध राम्रै हुन्छ। पहिलाकै जस्तो सम्बन्ध राम्रो भइसकेपछि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई पढ्नको लागि तिमी अब भोलिदेखि स्कुल जानुपर्छ भनेर भन्छन्। वास्तवमा भूपेन्द्रले त आफ्नी श्रीमती भुन्टीलाई सहरको बोर्डिङ स्कुलमा भर्ना गरिदिन लागेका हुन्छन्। तर भुन्टी भने म त बोर्डिङमा पढ्न चाहदिनँ, म त बोर्डिङमा नगइकन सरकारी स्कुलमा गएर पढ्छु भनेर भूपेन्द्रलाई भन्छिन्। उता भूपेन्द्रले भने बोर्डिङमा राम्रो पढाइ हुन्छ, इङ्ग्लिसमा पढाइ हुन्छ, त्यही भएर तिमी बोर्डिङमा नै पढ्नुपर्छ भनेर भुन्टीलाई जोड दिइरहेका हुन्छन्। यता भुन्टीले भने अहिले तपाईँको बिजनेस पनि घाटामा गइरहेको छ अनि बोर्डिङ पढ्दा यति धेरै खर्च हुन्छ, त्यही भएर म बोर्डिङ नभएर सरकारी स्कुलमा नै पढ्छु भनेर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई जवाफ दिन्छिन्। यहीँबाट अब भने हामीले भुन्टी पढ्नको लागि स्कुल जान पाउनेछिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। वास्तवमा भुन्टीको सपना भनेको पढेर दुखी अनि गरिबहरूलाई सहयोग गर्ने हुन्छ, तर भुन्टीले भने धेरै कक्षासम्म पढ्न पाएकी हुँदिनन्। बिहे भइसकेपछि भने भूपेन्द्रले गाउँमा नै हुँदाखेरि भुन्टीलाई गाउँको स्कुलमा भर्ना गरिदिएका हुन्छन्। तर यसरी भुन्टी स्कुल गएको कुरा भने बालकुमारी अनि भूमिकालाई भने मन पर्दैन थियो, जसकारण भुन्टीको स्कुल जाने कुरा बन्द भयो। त्यस पछाडि भने भुन्टीले गाउँमा बस्दा धेरै दुःख सहनु पर्यो। बालकुमारी र भूमिका मिलेर भुन्टीलाई सानो सानो कुरामा पनि दोष लगाउँदै भुन्टीलाई गाली गर्ने गर्थे अनि दुःख दिने गर्थे। जुन कुरा भूपेन्द्रले बुझिसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर ल्याउने निर्णय लिए। वास्तवमा भूपेन्द्र भने आफ्नो बिजनेस चलाउनको लागि सहर बस्थे अनि भुन्टी भने गाउँ बस्थिन्, जसकारण भूपेन्द्र र भुन्टीको सम्बन्ध पनि बिग्रदै गइरहेको थियो। यसरी सम्बन्ध नबिग्रियोस् भनेर भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई सहर ल्याएका हुन्छन्। सहर ल्याइसकेपछि भने अब भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई स्कुलमा भर्ना गरिदिनेछन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ भने अब भने भुन्टीको सपना पनि पुरा हुने भएको छ। यता गाउँमा भने बालकुमारीले अहिले भुन्टीलाई गलत बुझ्न थालिसकेकी छिन्। बालकुमारीले भुन्टीलाई सबै दोष लगाएकी छिन्।
भीम घरबाट निक्लेर गइसकेपछि भीमले भए नभएका आरोपहरू आफ्नी आमा बालकुमारीलाई फोन गरेर सुनाएका हुन्छन्, जसकारण बालकुमारीले पनि भीमको सबै कुराहरू पत्याउँछिन्। वास्तवमा बालकुमारीलाई आफ्नो छोरो भीम कति धेरै बिग्रिसकेको छ अनि भए नभएका कुराहरू लगाएको हो भन्ने कुराको जानकारी छैन, जसकारण बालकुमारीले भुन्टीलाई गलत बुझेकी छिन्। दाजु अनि भाउजू मिलेर मलाई त कुटेर घरबाट निकालिदिए, जसकारण म त अहिले न त घरको न त घाटको भएको छु। सहरमा म धेरै दुखी भइरहेको छु। त्यही भएर तपाईँहरूले जसरी पनि कि त मेरो भागको अंश मलाई दिनु पर्यो कि त 2 करोड पैसा खोजेर पठाइदिनु पर्यो, म सहरमा नयाँ बिजनेस सुरु गर्छु भनेर भीमले आफ्नी आमालाई सुनाएका थिए। जसकारण बालकुमारीले भुन्टी त ठुली षड्यन्त्रकारी रहेछ भनेर सोचेकी छिन्। तर बालकुमारीले भने यसरी भुन्टीलाई गलत सोच्नु बालकुमारीको नै गल्ती हो। वास्तवमा भुन्टी त धेरै असल छिन् भन्ने कुरा हामी सबैलाई थाहा छ। यता बालकुमारीले भने फेरि पनि भुन्टीलाई पहिला जसरी नै गलत बुझेकी छिन्। यता भीमलाई उचाल्ने ती व्यक्ति भने अझसम्म पनि भीमलाई भड्काउन छोडेका छैनन्। ती व्यक्तिले अहिले त भीमलाई अब तिमी आफ्नो आमा बुवाको प्यारो हुनको लागि घरमा रुँदै फोन गर अनि भूपेन्द्र विरुद्ध धेरै आरोपहरू सुनाऊ, त्यस पछाडि तिमी आफ्नो आमा बुवासँग आफ्नो अंश माग अथवा पैसा माग, अनि त्यो पैसाले तिमी र म सहरमा नयाँ बिजनेस सुरु गर्नुपर्छ, अनि त्यहाँबाट पैसा कमाइसकेपछि त हामीले भूपेन्द्रसँग बदला लिन सक्छौ भन्दै ती व्यक्तिले भीमलाई भड्काएका हुन्छन्। अनि भीमले पनि तिनै व्यक्तिको लैलैमा लागेर आफ्नी आमा बालकुमारीलाई फोन गरेर आफ्नो अंश दिनु अथवा पैसा पठाइदिनु भनेर भनेका हुन्छन्। तर उता भीमका बुवाले भने भीमलाई पैसा पनि दिँदैनन् न त अंश नै दिने कुरा गर्छन्। यो कुरा थाहा पाइसकेपछि भीमले भने म आफै बुवालाई फोन गरेर सम्झाउँछु भनेर भन्छन्। यता भीमले आफ्नो बुवालाई फोन गरेर कि त मलाई अंश दिनु कि पैसा दिनु भनेर माग्छन्। तर उता भीमका बुवाले भने तैँले केही पनि पाउँदैनस् भनेर फोन काटिदिन्छन्। वास्तवमा भीमका बुवालाई भीम कस्तो खालको व्यक्ति हो भन्ने कुरा थाहा हुन्छ। भीमले अहिले गलत गरिरहेको छ भन्ने कुरा बुझेका भीमका बुवाले भने यसरी भीमलाई अहिले पैसा नै नदिएका हुन् अनि अंश पनि नदिएका हुन्। यसरी अरूको लैलैमा लागेका कारणले भीमले अब भने धेरै दुःख पाउने भएका छन्। अरू व्यक्तिको लैलैमा लागेर अनि आफ्नै दाजु भाउजूको विरुद्धमा लागेका कारणले भीमले अब धेरै दुःख पाउने भएका छन्। आफूले गरेका गल्तीहरूले अब भने भीमले धेरै दुःख पाउनेछन् अनि भीम पक्कै पनि पछुताउनेछन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भीमले आफ्नो दाजु भूपेन्द्रसँग कसरी बदला लिन्छन् होला त? उता भूपेन्द्रमाथि आक्रमण गर्ने ती दुई आक्रमणकारीहरू जेलबाट छुटिसकेका छन्। कतै ती दुई आक्रमणकारीहरूले फेरि भूपेन्द्रमाथि आक्रमण त गर्ने होइनन्? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा उठेका विचार अनि प्रतिक्रियाहरू तल कमेन्ट सेक्सनमा लेख्नुहोला। अनि तपाईँहरू भुन्टी र भूपेन्द्रलाई मन पराउनुहुन्छ भने भुन्टी भूपेन्द्र भनेर पनि तलको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।